नमस्ते, आजको यो विश्लेषणमा हामी शेयर बजारको एउटा एकदमै रोचक पहेली सुल्झाउने प्रयास गर्दैछौँ। त्यो पहेली के हो भने, किन आजभोलि केही नयाँ कम्पनीहरूको शेयर मूल्य यति छिटो आकाश छुने गरी बढिरहेको छ?
ल, अब अलिकति गहिराइमा जाउँ है त। यो एउटा यस्तो रहस्य हो जुन बजारमा धेरै लगानीकर्ताहरूले आजकल याद गरिरहेका छन्। खास गरी नयाँ नयाँ आईपीओ भरेर बजारमा आएका शेयरहरूको मूल्यमा जुन अनपेक्षित र तीव्र वृद्धि देखिन्छ नि, हो त्यसैको बारेमा। कुरा के हो भने भर्खरै बजारमा आएका केही कम्पनीहरूले राम्रो प्रदर्शन मात्र गरिरहेका छैनन्, यिनीहरूले त दिनदिनै सर्किट ब्रेकर नै हानिरहेका छन् अनि हेर्दा हेर्दै रातारात टप गेनर र टप टर्नओभर स्टकहरूको सूचीमा पनि आइपुगेका छन्।
र यो कुनै एउटा मात्र कम्पनीको कुरा होइन। यहाँ हेर्नुहोस् त, SY panel, Sagar distillery, Bandipur cable car, यो त एउटा प्याटर्नै बनेको छ। धेरै नयाँ कम्पनीहरूमा बारम्बार यही कुरा दोहोरिरहेको छ। यसले के संकेत गर्छ भने यो कुनै संयोग होइन, बरु प्रणालीमा नै केही न केही भइरहेको छ।
अब यो सबै गडबडी किन भइरहेको छ भनेर बुझ्नको लागि हामीले पहिले एउटा आधारभूत कुरा बुझ्नुपर्छ। त्यो हो, हाम्रो शेयर बजारको प्रणाली खासमा चल्नुपर्ने चाहिँ कसरी हो त?
यो भनेको एकदमै सरल छ। जब कसैले शेयर किन्छ, त्यो शेयर कारोबार भएको 2 दिनभित्र, मतलब T+2 भित्र किन्नेको डिम्याट खातामा आइसक्नुपर्छ। यो बजारको सामान्य नियम हो।
यो प्रक्रिया एकदमै सोझो छ। पहिलो चरणमा किन्ने र बेच्ने बीच मूल्यमा सहमति हुन्छ। दोस्रोमा बेच्नेले आफ्नो ब्रोकरलाई EDIS मार्फत शेयर हस्तान्तरण गर्छ र तेस्रो चरणमा 2 दिनभित्र त्यो शेयर किन्नेको खातामा पुग्छ। यो सबै किन? ताकि बजारमा शेयरको किनबेच सहज र छिटो होस्।
ल, अहिलेसम्म त सबै सामान्य थियो, तर अब आउँछ कथामा ट्विस्ट। यहाँ एउटा यस्तो नियमित प्रक्रिया छ जसले बजारमा ठूलो अवरोध सृजना गरिरहेको छ। त्यो हो बुक क्लोज।
अब यो बुक क्लोज भनेको के हो? साधारणतया कम्पनीले आफ्नो वार्षिक साधारण सभा वा लाभांश दिनको लागि एक निश्चित दिनमा को को शेयरधनी छन् भनेर सूची बनाउन आफ्नो शेयर दर्ता किताब बन्द गर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने, हो यही अवधिमा शेयरको किनबेच भए पनि हस्तान्तरणको सामान्य प्रवाह चाहिँ ठप्पै रोकिन्छ।
यहाँ हेर्नुहोस् त, कति फरक छ। सामान्य अवस्थामा EDS प्रणाली चलिरहेको हुन्छ, शेयर सजिलै एकबाट अर्कोमा जान्छ र बजारमा आपूर्तिको कुनै कमी हुँदैन। तर बुक क्लोजको बेला EDS प्रणाली नै फ्रिज हुन्छ। विक्रेताबाट शेयर हस्तान्तरण पुरै रोकिन्छ, जसले गर्दा बजारमा शेयरको आपूर्तिमा ठूलो सङ्कट आउँछ। हो, समस्याको जड यही हो।
ल, अब हेरौँ यो सानो प्रक्रियागत रोकले कसरी बजारमा एउटा ठूलो उन्माद सृजना गर्छ।
यसको परिणाम के हुन्छ त? बजारमा शेयरको कृत्रिम अभाव सिर्जना हुन्छ। सोच्नुहोस् त, किन्न खोज्ने मान्छे धेरै छन्, माग उच्च छ, तर बजारमा बेच्नको लागि शेयर नै उपलब्ध छैन। यस्तो बेला अर्थशास्त्रको सामान्य नियम लागू हुन्छ, जब आपूर्ति घट्छ र माग बढ्छ, मूल्य आफै माथि जान्छ।
र फेरि पनि यो कुनै संयोग होइन। यहाँ तालिकामा हेर्नुहोस् त, SY panel, Sagar distillery, Bandipur cable car सबैको बुक क्लोज मिति र त्यसपछि शेयर हस्तान्तरणमा भएको लगभग 4 दिनको ढिलाइ एउटै जस्तो छ। यसले के देखाउँछ भने यो एउटा दोहोरिने, अनुमान गर्न सकिने प्रवृत्ति हो जुन नयाँ कम्पनीहरूमा बारम्बार देखिन्छ।
यो शेयर हस्तान्तरण फ्रिजको असर कति ठूलो हुँदो रहेछ भनेर बुझ्नको लागि एउटा उदाहरण हेरौँ SY प्यानलको। ल हेर्नुस्, आइतबार मात्रै 2,90,000 कित्ता शेयर बिक्री भयो। तर के भयो? त्यो शेयर हस्तान्तरणमै अड्क्यो। मतलब यति ठूलो संख्यामा शेयर नयाँ खरिदकर्ताको खातामा पुग्नै सकेन।
अनि यो समस्या यही रोकिएन। सोमबार फेरि 1,46,000 कित्ता शेयर बिक्री भयो र त्यो पनि त्यही ब्याकलगमा गएर थपियो। बजारमा शेयरको अभाव झन्झन बढ्दै गयो।
मंगलबारसम्म आइपुग्दा अर्को 1,88,000 कित्ता शेयर पनि त्यही थुनियो। सोच्नुहोस् त, केही दिनमै कति ठूलो संख्यामा शेयर बजारमा आउनबाट रोकियो। यही कारणले गर्दा माग र आपूर्ति बीचको सन्तुलन बिग्रियो र मूल्य कृत्रिम रूपमा माथि माथि गयो।
अनि त्यसपछि के हुन्छ? जब त्यो बुक क्लोजको अवधि सकिन्छ, यो रोकिएको शेयरको बाद एक्कासी फुट्छ। मतलब सबै थुनिएका शेयरहरू एकैचोटि बजारमा आउँछन्।
अनि विक्रेताहरूले आफ्नो 10देखि 30% नाफा बुक गर्न थाल्छन् र त्यो कृत्रिम रूपमा बढेको मूल्य फेरि ह्वात्तै घट्न सक्छ।
त्यसो भए यो सबै कुराबाट एक लगानीकर्ताले के बुझ्ने त? यसको अर्थ के हो? एउटा बजार विश्लेषण रिपोर्टले के भन्छ भने यो 4 दिनको सेयर ट्रान्सफर फ्रिजको फाइदा उठाएर केही समूहहरूले नयाँ कम्पनीहरूको सेयर मूल्यलाई जानाजानी नयाँ उचाइमा पुर्याएका छन्। मतलब यो केवल एक प्रक्रियागत समस्या मात्र होइन, यसलाई एउटा रणनीतिको रूपमा प्रयोग गरिँदैछ।
त्यसैले लगानीकर्ताको लागि मुख्य सन्देश के हो भने पहिलो, नयाँ कम्पनीहरूको बुक क्लोज मिति कहिले हो भनेर सधैँ ख्याल राख्नु पर्यो। दोस्रो, यो बुझ्नु पर्यो कि कुनै सेयरको मूल्य ह्वात्तै बढ्नुको कारण सधैँ कम्पनीको राम्रो प्रदर्शन मात्र नभएर यस्तो कृत्रिम अभाव पनि हुन सक्छ। र तेस्रो, जब यो फ्रिज खुल्छ, मूल्य घट्न सक्छ भन्ने कुराको लागि पनि तयार रहनु पर्यो। यो अवस्थाले जोखिम र अवसर दुवै सृजना गर्छ।
अन्त्यमा यसले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर छोड्छ। के यो बजारको एउटा अनुमान गर्न सकिने विशेषता हो जसलाई चतुर खेलाडीहरूले प्रयोग गरिरहन्छन्, वा यो हाम्रो प्रणालीमा रहेको एउटा गम्भीर त्रुटि हो जसलाई तत्कालै सुधार गर्न आवश्यक छ? सोच्नुपर्ने कुरा हो।